ठुलो छोरीबाट खै
नम्बर नै दिने
त्यस्तै छ त।
आन्टी।
राम्ररी जानु, राम्रोसँगले काम गर्नु,
कहाँ बस्नु म?
यता आउन।
ए राम्ररी पढ्नु, अहिले काम गर्ने होइन, ज्ञानी हुनु। दिदी बहिनी आमा बाबाले जुन चाहिँ आशा भरोसा अब इच्छा उयो गरेर जुन चाहिँ गरेको छ त्यसलाई निराश नबनाउनु।
ल भाग्यमानी हुनु ड्याडी।
बृहस्पतिबारको दिन कति त गते हो आज?
आज 14।
14 गतेको दिन चाहिँ आज यहाँ इलामबाट चाहिँ बिदाबारी हुँदैछ है।
यसो हटाइदिउँ न यसो।
असलमा चाहिँ कहाँबाट कति तारिक बिदा हुन्छ, कति गते? काठमाडौँबाट चाहिँ 17 तारिक बिदाई हुँदैछ।
धेरै चाहिँ त लाइभ गरिदिनुहुन्छ क्या हौ?
हाम्रो साली नानी सबैको आशा भरोसा लिएर जाँदैछ। हमारे उम्मिद पर पानी मत फेर्ने,
धेरै छिटो लानुहुन्छ क्या?
होला।
पानी फेर्ने मत देना।
कहाँ छ फोटो? फोटो कि भिडियो आन्टी?
भिडियो हेर्नुहोस् न फोटो। राम्रोसँग जानु,
हुन्छ आन्टी।
राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु।
खोइ सगुन त खुवाउँदै भन त अन्त कसले?
ल आन्टी भाग्यमानी हुनु। सबैजनाले मलाई ढोक्नुहुन्छ भनेर थाहा भएको भए त म अस्ति विदेश जान्थेँ नि।
पहिला मिठाई खाएर नि अमिलो भयो।
कस्तो हल्ले भएको हौ यो त।
बाबु यहाँ
होइन?
हजुर।
मैले अन्डा बनाएर चाहिँ ल्याइदिनु।
अँ जे खुवाउनु भयो त यहाँ खुवाउ न एकजनाले। अँ उयोले मिठाई ल्याएछ त।
यो फोन त हल्लेको हो कि हल्लेको देखेको हो?
के भने
ल अब यहाँदेखि मेरो पालो होला। आशीर्वाद कसरी दिनु?
भेना चाहिँ तपाईँको इन्डियन करेन्सी निकाल्नु।
त्यो चल्दैन जे लाग्यो के गर्छु अन्त। ल अब आशीर्वाद त त्यस्तै हो है। आशीर्वाद त अघि भनिहालेँ है, त्यही हो सबैको। हामी त अब अलिकति पठाउँदैछ। ल हाम्रो साइलीले पनि बहिनीलाई आशीर्वाद दिएर बिदा गर्दैछ। अब काइली जाऊ
कहिले
गर्नु लाग्नु भएको छ।
गर्दैछ।
ढोक्न मलाई एकछिन।
के छ त, तपाईँ चाहिँ नरुने नि?
म रुइसकेँ हिजो रुको।
हिजो थियो होइन हाम्रो पालि।
म गएको भनेर
यो चाहिँ बिदाइ हुँदैछ लास्ट। अब चाहिँ सलिना आउँदैन घरमा, के आउँछ सलिना आउँछ, अब आउँदैन होइन, हिँडेको। अब के हो भने तिमी उयो गर्नु पर्दैन बहिनीलाई टिका सिका पैसा सैसा लाएर बिदाइ गर्नु पर्दैन?
ए आउँछु।
तेरो छोरा भारी छैन, कहाँ लान सक्छु त्यत्रो म? त्यति नर्मल हो। अझै 100 केजी भए त झन् धेरै।
ल म अब खाना खान्छु नि ल। ल
हल्का भोक लागेछ त्यसलाई। ए ल ल। Hello everyone, welcome back to this channel and another video. आजको भिडियो चाहिँ एकदमै स्याडवाला भिडियो हुनेछ, किनभने आज हामीले हाम्रो प्यारी बहिनी, अलिक क्याप पनि मिलेन होला, अगाडि हुनुहुन्छ नि, प्यारी बहिनी सलिनालाई बिदा गर्नुपर्ने छ। त्यही भएर अलिकति मुड चाहिँ त्यति साह्रो राम्रो छैन, अलिकति मनमा मन नराम्रो लागिरहेछ गाइज होइन। त्यही पनि अब एउटा भिडियो चाहिँ बनाइदिउँ, ऊ जाँदै गरेको उसलाई बिदाई गरेको भनेर भिडियो बनाएको पनि होइन, यत्तिकै रेगुलर बनाउने, बनाउँदा बनाउँदै अब रेगुलर थेसिसमा, थेसिस के भन्छ त्यसलाई, रेगुलर भिडियोमा अब यो पनि आइगयो। त्यही भएर चाहिँ अब आजको भिडियो चाहिँ अलिकति स्याडवाला, इमोसनलवाला हुनेछ। तर पनि हामी रुने चाहिँ छैनौँ, आँसु झार्ने छैनौँ हामी भन्दै भन्दै आजको भिडियो चाहिँ अब यत्तिकै यत्तिकै हामी सुरु गर्छौँ। अहिले चाहिँ हामी यहाँनिर कहाँ छौँ भने तेल लाउन आएको थियौँ, सलिनाकोमा गइकन आयौँ। अब सलिनाहरू माथि बजारमा छ, अनि त्यसलाई जाने बेला अहिलेसम्म मैले केही पनि गरेको छुइनँ। सलिनाले जे गर्यो सलिनाले मात्रै मेरो लागि गर्छ, मैले केही नै गरेको छुइनँ प्रायः होइन। तर आज चाहिँ छक्कै पारिदिने भनेर चाहिँ चट्ट एउटा सानो चिनो दिएर चाहिँ अब सलिनालाई म पनि बिदाई गर्ने खदा सदा लाएर भनेर चाहिँ आज चट्ट सोचेको छु। अनि त्यही हो, भिडियोलाई चाहिँ फ्लोमा हेर्दै गर्नुहोस् होला अनि च्यानलमा नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नुहोस् होला। कसरी चाहिँ बिदाई गर्नुहुन्छ के गर्नुहुन्छ सबै तपाईँले देख्ने हुनेछ।
गइल।
खाली पेट भयो होला।
के भन्नु छ? घरबाट त एकदम
केही भन्नु छैन।
के खाएको छैनौ?
बिदा मागेर आउनुभयो,
खाएको त भात।
के खाने? मोमो न झोल मोमो,
म त फेन्टा मात्रै खान्छु।
एउटा फेन्टा, एउटा भेज थुक्पा, एउटा भेज झोल मोमो।
के भन्नु, अब म जान आँटेको शुभयात्रा मलाई।
के नभन्नु?
अनि मलाई सम्झिनु, अनि मलाई धेरै धेरै सम्झिनु। म घरिघरि फोन गरेर तपाईँहरूले किचकिच गरिरहेको छु।
भ्लगमा चाहिँ आउँदैन आजदेखि, कस्तो आँसु पनि आउँदैन है, आम्मो कस्तो आँसु पनि आउँदैन।
म भ्लगमा सानो मैले साँच्चीकै चुप न हो, यहाँ शान्ति भएर बल्ल बल्ल बस्दैछु, रुवाउनु आँटिसक्यो है,
के छ नि उता त छैन नि, आँसै झरिरहेको नि उता त।
उता रुनु आँटिसक्यो।
अब म जस्तो मान्छेले त कस्तो कस्तो भइरहेछ, आँसु चाहिँ झरिहाल्ने कुरा होइन, कस्तो कस्तो चाहिँ भइरहेछ क्या मलाई पनि। महिना जानु आँट्यो क्या अब त जा, के पो थियो
तर मलाई त कस्तो, मलाई त कमेडी पो लागिरहेको छ क्या, म पनि विदेश जाने आँटेँ।
त जा, त के अरे त गइस जाने भइस, म त एक्लै भएँ। तर यो भिडियो चाहिँ त ठ्याक्कै काठमाडौँबाट फ्लाइट चढेपछि मात्रै आउँछ नि यो भिडियो त होइन,
नभन्नु न। यो
सेड्युलै त्यस्तै छ।
सेड्युलै त्यस्तै हुन्छ क्या, अझै कति कतिवटा छ। सो गाइज अहिले चाहिँ हामी यहाँनिर बस पार्कमा आइरहेछौँ। अब यहाँबाट चाहिँ बहिनीलाई बिदाई गर्नुपर्ने हुन्छ। अनि बिदाई गर्ने क्रममा चाहिँ हामीसँग अहिले को जोडिनु भएको छ भन्दा यता हाम्रो Gopal sir, after long time एकदम सोझो इमान्दार भएर यस्तो खालको लुगा लाएर आइरहनु भएको छ।
नमस्ते नमस्ते जेन्टलमेन।
अनि यता चाहिँ सरप्राइज हुनुभयो क्या, कसरी कहिले जाने कसरी के
कहिले के हो, I'm surprise. ठिकै छ, प्रगति गर्नुपर्छ भविष्यमा, हामीले गर्नु नसक्नु।
यस्तो भयो हामीले गर्नु सकेन होइन। हाम्रो अब हाम्रो ब्याचमा पढ्ने रहेको भनेको गोपी मात्रै हो, अब उसले केही प्रगति पनि गर्यो नत्र छैन। अनि here is my Solti,
सेवा सेवारो सम्पूर्णमा।
Solti पनि अघि भ्लगमा मैले देखाएको थिएन होला।
म त भ्लगमा तपाईँ भ्लगमा त म आइबस्छु।
अनि हामी चाहिँ यहाँनिर बिदाई गर्नुको लागि चाहिँ आइरहेछौँ। अनि बिदाई गरेर चाहिँ अब यहाँबाट
जे होस्, मैले गर्दाखेरि सोल्टीको सब्सक्राइबर चाहिँ एकदम ग्रो अप हुँदै गएको छ होइन? हो कि
हो सोल्टी
सब मेरो कमाल हो यो।
हो होइन भने फेरि
साथसाथै यसो नि त मेरो पनि युट्युब च्यानल छ, NISHAMDWN Dewan छ, त्यहाँ गएर यसो सब्सक्राइब गरिदिनु होला भन्छु होइन,
सागरको 100 जना भ्युवर्सले चाहिँ गएर सब्सक्राइब गरिदिनु होला होइन।
गरिदिनु होला।
ल यता अब बहिनीहरू आउँछ अनि त्यहाँदेखि बिदाई कार्यक्रमहरू गरिन्छ होला भनौँ, खै के गरिन्छ त्यो भन्न नमिल्ने खासमा चाहिँ के गरिन्छ भन्ने
तर आज मैले मुखै धोएको छुइनँ, हेर्नु
कुन ठ्याक्कै हस्पिटल पुगेन, यता
यो देखाउनु न,
हो र।
र उताको होइन,
सोल्टी देखाउनु न, मैले मुखै धोएको छुइनँ।
छ त अनि यस्तो ह्यान्डसम सोल्टी देखिरहेको त अनि
माथि पुग्यो कि नै।
कपाल पनि यसो छैन, छैन कपाल झरेर बुढो भइयो।
सेम हो सोल्टी, आँसु पनि आउँदैन यार। के को मिटिङ हो, हामी किन यहाँ बसेको खासमा चाहिँ?
अब उसलाई एकछिन वेटिङमा राखेको छ, क्वारेन्टाइनमा
क्वारेन्टाइनमा हो।
छ।
मैना हेर न कति माया लाग्दो अनुहार, आज त साह्रै माया
मेरो जन्तीहरू है यिनीहरू चाहिँ।
ए एउटा गीत गाउँछु, एउटा गीत गाउँछु।
लाग्दैछ यसको पनि। ल
हाँस्दैमा हाँस्दै जाऊ चेली, बिदामा हाँस्दै जाऊ।
यता चाहिँ खिच्नु न।
ल ल उता त सँगसँगै पनि गाएँ नि यही गीत।
ल उता चेली भन्नु त्यसलाई मैले भनिरहेको छु।
के छ अनि भाइ, हामी अब सँगसँगै खेल्दै हुर्किँदै बढेको, अब त्यत्रो भनेको सँगै पढेको साथी जानु आँट्यो।
अब एउटा
अब
भन्छु, त्यो गर्नु सोल्टी एउटा भन्छु।
टिस्यु पेपर, टिस्यु पेपर।
तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झाउ, गरिब हामी छैन नि दाइजो, यही
कस्तो बेलामा अपडेटमा आएछ?
यता देखाउ,
आँसुलै जानु। डिस्टर्ब हुँदैन, बोल्नु हुँदैछ क्या, सुन्नु हुँदैछ भित्र।
के छ भन्नु भने भन।
अब केही भन्नु छैन, म निशब्द छु क्या,
केही भन्ने छैन, मैले अघिदेखि सोधेको।
अघिदेखि
स्पिचलेस।
के भन्छ अन the camera केही भन्नु छ भने भन्, अफ the camera पनि केही भन्नु छ भन् भने केही भन्नु छैन, केही नै छैन।
दुइटैमा केही छैन है।
म त स्पिचलेस भइरहेको छु क्या, मेरो शब्दहरू नै सबै अब के भन्नु, मेरो शब्दहरू नै।
अब यहाँ सानो बिदाई कार्यक्रम हुँदैछ। बिदाईमा हाम्रो साथीहरू सबैजनालाई स्वागत छ। सलिनालाई सेफ फ्लाइट भन्दै भन्दै अब बिदाई गर्दैछ। ल के के छ कार्यक्रम गर साथीहरू?
अब चाहिँ बहिनीलाई बिदाई गर्नु
यता हुन्छ रञ्जिता नाना। ल सुरु गरौँ।
भयो। सुरु चाहिँ म दाजुबाटै गर्छु। यसलाई लास्ट फर्स्ट एन्ड लास्ट यसलाई मैले के चाहिँ किनिदिएको यसको लागि भनेर होइन,
कस्तो लास्ट भन्नु त, फर्स्ट भन्नु न।
राम्रोसँगले जानु, राम्रोसँगले पढ्नु, अनि त्यहाँदेखि के भन्छ त्यो एकदम ज्ञानी हुनु, पैसा सैसा त्यस्तै हो कमाइहाल्छ, ज्ञानी हुनु, अनि त्यही हो, सुखमा नआत्तिने दुःखमा खैके नहुनु। अनि चट्ट यो चाहिँ मैले first time and last time बहिनीको लागि,
होइन, खोलेर खोलेर ओढाइदियो नि, के छ?
ए खोलेर
बहिनीको लागि भनेर मैले चाहिँ एउटा यो भेस्ट होइन, यो हिपहप टाइपको यसले लाउँछ नि त, तर तैँले यो चाहिँ उता लिएरै जानु पऱ्यो नि, लानु मिलेन भन्नु मिलेन, भिडियो कल गरेर हेर्छु म अरे।
त्यही माथि
अनि एउटा यो बर्की छ, यो चाहिँ जाडो हुन्छ नि त उता होइन, यो ठुलो खालको बर्की
अस्ति उसले लगिदिएको थियो नि त तिम्रो, त्यही भएर ल्याइदिएको नयाँ।
त्यो त होइन, त्यो होइन। अनि यो चाहिँ चट्टसँगले निकै जाडो हुँदाखेरि टक्क लाउने, सबै भिडियो गरिदिएको।
कतिवटा गलबन्दी हराएको छ भन त ल।
अनि अब त्यो चाहिँ त्यो त बाहिर हुँदा लाउनु मिलेन, बाहिर हिँड्दाखेरि तातो तातो हिँड्नको लागि चाहिँ चट्ट यो चाहिँ सुटको लागि।
ऊ निस्क्यो निस्क्यो।
अनि यति नै थियो ल मेरो बहिनी।
होइन, म सघाउँछु होला, सक्दैन होला, यस्तो हुन्छ होला मुन्टो मुन्टो।
अनि त्यही हो, यति नै थियो मेरो चाहिँ।
लु
अब लु अर्को पालि
जानु।
लु
हामीले त केही लिएर हामी त एक्सिडेन्टली आएको अहिले
रुनु न नाना अलिअलि हौ,
राम्रोसँग जाऊ
अनि हाँसिराख्नु।
अनि हाँसिराख्नु, कल गर्दै गर्नु, माया नगर्नु ल।
खाँदै खाँदै जानु ल। शुभ काम करने से पहले कुछ मीठा खाना चाहिए।
भिडियो अफ बन्द
भिडियो देखाइहाल्यो नि,
यस्तो के भन्नु मलाई केही भन्नु।
हाइलाइट यो खदाहरू पनि सोल्टी त्यो पालो आइसक्यो यहाँ।
राम्रोसँग जानु अनि आफ्नो ख्याल गर्नु। निस्किनु खोज्दैन तर यतै पर्छ क्या। इमर्जेन्सी अब केही किन्नु पाएन।
बडावाला बडावाला।
गीत हौ, गीत त्यो के अरे, कोनी केमा जाऊ बहिनी
शुभकामना। तिमी अब वैदेशिक यात्रामा छौ, राम्ररी पढ्नु, राम्ररी गर्नु होइन, नयाँ ठाउँ बिरानो ठाउँ, आफूलाई ख्याल गर्नु। त्यहाँ कोही हुँदैन, तिमी एक्लै हिँड्नु, एक्लै लड्नु हो, एक्लै उठ्ने हो, बुझ्यौ नि? त्यहाँ कोही हुँदैन, बुझ्यौ? त्यसमा चाहिँ एकदम अलिकति ख्याल गर्ने हिँड्दाखेरि के भयो, यो सिलाम साक्मा भन्छ होइन, यसलाई मेन भनेको चाहिँ सी भनेको चाहिँ मृत्यु, लाम भनेको चाहिँ बाटो, साक्मा भनेको चाहिँ मृत्युको बाटो रोक्नु भन्छ यसले चाहिँ, बुझ्यौ नि? त्यति पनि कता
अलिकति यता फर्किनु न हौ थोरै।
खै नाना, क्यामेराम्यानलाई डिस्टर्ब भयो।
Thank you दादा।
अलिकति भयो, भिडियो भइरहेको छ, फोटो एकछिनमा।
फोटो होइन, फोटो अलिक खिच्दा भयो नि, पहिले भिडियो सबैको
घाँटी यता के काम हो, घाँटी कहाँ काम हो?
को भनेको उहाँ नै सुरु भयो
हाम्रो ग्याङबाट फर्स्ट टाइम एकजना जाँदैछ होइन,
हुँदैछ। राम्रो होस्, शुभ स्वास्थ्य
बिस्तारै
दुईटा खदा
जाँदैछु भोलि
बोलेर दियो नि आशीर्वाद।
यतिको भएर आशीर्वाद कति हो कति।
पहिलेदेखि लागेको मेरो आशीर्वाद लागेर त यहाँसम्म आएको होला, हो नत्र यहाँसम्म आएको होइन।
ओके ल, के भन्छौ?
केही छैन, अब राम्रोसँगले बहिनी जानु आँट्छ, राम्रोसँगले जानु। के भन्नु र, मैले त के भन्नु के भन्नु भइरहेछ क्या अब।
स्टडी पार्कको छ नि, एडभर्टाइज गरिदिउँ त एक दुई शब्द, के लाग्यो तिमीलाई? ल
आम्मा।
कता स्टडी पार्कमा गएर? यहाँनिर आउनु ठ्याक्कै छ। यहाँ चाहिँ नमस्ते, म चाहिँ यहाँ स्टडी पार्कको स्टुडेन्ट हो। म चाहिँ यहाँनिर लगभग एक वर्ष पनि कम्प्लिट नभइकन अब जापान जान आँटेको छु। तपाईँहरू इच्छुक हुनुहुन्छ भने यहाँ आएर विभिन्न कोर्सहरूबाट कोर्सहरू गरेर आउट कन्ट्री जान सक्नुहुन्छ। धन्यवाद।
कतिजना छ क्लासमा?
तिनजनाले
वैदेशिक यात्रा शुभ रहोस्, सफल रहोस्, जिन्दगीको उन्नति प्रगति गर्नु।
अब चाहिँ यसलाई लास्टचोटि बिदाई गर्ने बेला भएको छ होइन, गाडी पनि आइसकेछ चट्टसँगले।
चल्न बाई।
मैना साँच्ची जानु आँटेको त? साँच्ची जानु आँटेको? नजानु। ल जाउँ जाउँ।
पैसा पनि पुर्याउन
यस्तो स्याड मुमेन्टमा पनि होइन, हामी स्याड
चल्न हाँस्दैमा हाँस्दै जाऊ बहिनी, बिदामा हाँस्दै जाऊ।
यस्तो स्याड मुमेन्टमा पनि हाम्रो आँसु झरेन सोल्टी। यस्तो स्याड मुमेन्टमा नि हाम्रो आँसु झरेन।
चल्न गएको थाहा छैन भने
ओहो यता दुईजना पनि हुनुहुन्छ बिर्सी पो अरे।
हुन्छ।
Have a safe flight तपाईँहरूलाई पनि, जर्नी के के भन्छ त्यसलाई। जम्मा जम्मी तिनजना हुनुहुन्छ। यता उता जाउँ। एक ताल आँसु त झार्दैन यार,
एक क्लास झारौँ न, आँसु झारौँ।
प्लिज यार। को सँग छ झोला? अनि त्यो ओइ त्यो झोला खै कहाँ गयो शङ्कर सर चाहिँ?
फोन गर त। यता ऊ छिर्नु भएको
ला के गर्नु मैना नजान हौ।
डकुमेन्ट चाहिँ हातमा बोकेर हिँडेको।
होइन मेरो ब्याग आउँछ नि त।
कहाँ? ए दिदीलाई फोन गरेर भन्दै हुन्छ त हिँड।
म भिडियो कल गरेर हेर्छु नि, मैले के भनेको छु नि। ओइ सल्ना भिडियो कल गरेर हेर्छु नि म। ल ल ल ल bye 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 bye.
हामी जाउँ ल रुँदै रुँदै
मैले त नि बाई बाई। हामी के गर्नु, हामी पनि लाग्दिन्छ होला नि अब कता कता।
हामी जाउँ। हामी जानुपर्ने हुन्छ।
अब चाहिँ हामी छुटिनु पर्ने हुन्छ होला, त्यही बजारै गइन्छ।
हामी जाउँ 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 हस्पिटल जाने होइन?
तिमी कता जाने?
म काली मास्टरसम्म
बाई बाई। ला देखाउनै मिलेन यार, सरी मुमेन्ट मिस भयो। लाज चाहिँ किन, लाज चाहिँ किन लाग्यो तिमीलाई?
होइन, यो भिडियो चाहिँ नहाल्नु है त, लाज लाग्यो भनेको चाहिँ।
ल कस्तो नहाल्नु त्यो, यो भिडियो त झन् हाल्नुपर्छ, झन् नहाल्नु भनेको चाहिँ हाल्नुपर्छ।
सब्सक्राइबर बढ्छ मेरो भिडियो हाल्नुभयो भने।
ल अब यहाँ माथिबाट प्रवीण भाइ पनि आफ्नो ड्युटीमा जान्छ, त्यहाँदेखि गोपी पनि जान्छ, अनि हामी कता जान्छौँ हेर्दै गरौँ होला।
ल अनि अब हामीले चाहिँ साथीलाई बसमा छोडेर आइसकेको छौँ। इलामबाट भर्खरै सेवा सुचारू भएको निकाल्नु है।
मितेरी बस
भन न।
मितेरी बसमा छोडेर आइसकेको छौँ। अब त्यस्तै हो, अब जिन्दगीको यात्रा त्यस्तै हो।
आँसु पनि आउँदैन हौ।
अब
ओ सरोज भाइ पनि यहीँनिर बोलाउनु छैन भाइलाई, लाउरे भन्ने मेरो त यहीँ छ।
लाउरे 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 भविष्यको लाउरे लाउरे। अनि त्यस पछाडि अब हामी चाहिँ आफ्नो काममा लाग्नुपर्ने हुन्छ अब होइन। मेरो चाहिँ अब अहिले चाहिँ खासै केही काम पनि छैन,
हात मिलाएर छुट्यौँ न त, भएको छैन तर भिडियो त म अफ गरिदिन्छु नि त।
छुट्ने बेला भएको छैन। चिया खाएर जानु, चिया खाएर जानु न तपाईँ।
हामीलाई हतार छ एकदम, हामी कहाँ जानु आँटेको तिमीलाई थाहै छैन क्या, हामी यो एकदम यो इलामै छोड्न आँटेको मान्छेहरू कि।
होइन चिएन कहीँ
सो अहिले भेटौँ गाइस।
गन्तव्य।
बर्थडे गिफ्ट तपाईँको के भन्छ यसलाई, छल त भुइँमा पुरा जाँदैछ त।
चल झऱ्यो
Birthday gift guys, birthday gift, birthday boy, birthday gift.
ल्याउन त।
यतिको चाहिँ बर्थडे गिफ्ट दिनुपर्छ क्या। ल happy birthday.
Thank you, thanks bro, thanks bro.
Comedy हुन्छ यार, धेरै सोचेर दियो छ क्या योपालि गिफ्टहरू चाहिँ। गिफ्ट दिनेहरूले योपालि चाहिँ एकदम धेरै सोचेर दिएको रहेछ गिफ्टहरू होइन, अवस्थाहरू हेरेर, अवस्था चाहिँ हेरेर दिएको हो क्या गिफ्ट। अब यसलाई मिलाउँछौँ तल गएर। यहाँ चाहिँ हाम्रो Birthday gift, birthday gift, birthday gift.
Birthday gift Birthday gift, birthday gift, birthday gift, सब बर्थडे गिफ्ट,
अब कति हो कति बर्थडे गिफ्ट त्यो त होइन होला। यहाँ यो चाहिँ ओपनिङ गर्नु नि, मेन चिज चाहिँ यो यहाँ यहाँ
birthday gift. अब बर्थडे गिफ्ट अनबक्सिङ गर्दैछौँ।
यहाँ लु यो चाहिँ उयो गर्नुपर्छ क्या, बर्थडे गिफ्ट अनबक्सिङ। कसम योपालि चाहिँ सोच यति माया गर्नेहरू यति धेरै होइन, यो अब हुन्छ नि अब के के चाहिँ दिएको आम्मामा, पुरै सिरानीदेखि लिएर आम्मामा बर्थडे गिफ्ट हौ।
के हो यो? के हो यो? सिरानी हो यो।
अँ सिरानी सबै सबै आम्मा डल्लै ओछ्यानै दिइरहेको छ एउटा। ल अब चाहिँ यसलाई हामी मिलाउँछौँ अनि मिलाइसकेर चाहिँ तपाईँहरूलाई देखाउँछौँ है त।
मिलाइसकेर हामी देखाउँछौँ।
यस तरहले मिलाइयो चट्टसँगले, यता नि म्याटहरू लगाइयो। अनि अब चाहिँ एकदम ल ल ल ल ल। अनि अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, निस्केर लागिदिनु पर्ने हुन्छ।
हामी कन्याम
कन्याम फिक्कल कता कता जानुपर्ने छ, त्यहीँ पुगेर खालि त्यो नभन्नुपर्ने क्या अगाडि है, मैले खासमा यहाँ जाँदैछु भनेर भनिहालिँदो रहेछ क्या फ्लो फ्लोमा। ट्याक्कै पुगेपछि चाहिँ म आइपुगेँ यहाँ भन्ने टाइपको चाहिँ हुनुपर्ने हो नि त भ्लग खासमा, त्यही त।
सरप्राइज हुन्छ नि त।
अनि त्यही हो गाइस, अब भनिहालेँ। अब त्यता कतैतिर के गरिन्छ सबैलाई तपाईँहरूले पनि देखाइने नै छ। चट्ट बुकेहरू पनि त्यस्तै छ। ल फोन पनि क्याप पनि लाउँछ र नानाले।
कस्तो राम्रो क्याप देख्यो भित्र।
अहिले चाहिँ हामी यहाँनिर के पैसा
ए
फिक्कल बजारमा आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ हामीले एउटा सानोतिनो फेरि सामान किन्नु भन्छ होइन, अस्तिको अगाडिको भ्लगमा पनि सामानै किन्न आएको थियौँ, अहिले पनि है सामानै किन्न आएको छौँ।
आज पनि सामानै किन्न आएको छु।
अस्ति नै गिफ्टै थियो भने फेरि नि गिफ्ट नै छ। के छ कस्तो चाहिँ भन्दिनौँ हामी, हो कि सरप्राइज हो यो।
सरप्राइज।
सो गाइस अहिले चाहिँ हामी यहाँनिर फिक्कलको एउटा थकाली रेस्टुरेन्टमा आएको छौँ। यहाँनिर आएर चाहिँ हल्का चिलहरू गर्दैछौँ। अब कति प्राइभेसी पनि हुन्छ नि त मान्छेहरूको, सो त्यही भएर भिडियो चाहिँ मैले अरूको अगाडि गरेको छैन। अनि त्यही हो, अब हामी यहाँबाट फर्किन्छौँ, इलामै जान्छौँ होला। अलिअलि यहाँको सुटहरू तपाईँलाई देखाउँछौँ, त्यो भिडियोहरू तपाईँ यहाँको लोकेसनहरूको यहाँको उयोहरूको हाल्छौँ, त्यो पनि हेर्नुहोस् होला है त। अनि त्यही हो, अरूको चाहिँ भिडियो गर्दिनँ म।